नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। यस, अब दसैँ आयो आयो भन्दा भन्दा जान पनि लागिसकेको छ र आज दसैँको अन्तिम दिन, अब पूर्णिमाको दिन रहेको छ र आज चाहिँ जतिजना मान्छेहरूले चाहिँ हिजो अस्ति टिका जहाँ जहाँ लगाउनु पाउनु भएको थिएन, भ्याउनु भएको थिएन, उहाँहरू सबैजनाले चाहिँ अब आज लास्ट भनेर चाहिँ सबै ठाउँमा भ्याइरहनु भएको छ होला र आज छुट्टी पनि पाएको छ, त्यही कारणले गर्दाखेरि पनि अलिकति सहज भइरहेको छ होला सबैजनालाई चाहिँ हैन। र अब दिउँसो चाहिँ अलिकति हुन्छ नि अब रोडहरू चाहिँ अलिकति या त्यो कनेक्सन चाहिँ अलिकति टुटेको थियो होइन, बट स्टिल हुन्छ नि अब त्यसपछिको चाहिँ जुन चाहिँ 3 बजेपछिको समय थियो त्यसपछि चाहिँ के अरे रोड्सहरू पनि खुला भइसकेको थियो र एकदमै धेरै हुन्छ नि अब धेरैभन्दा धेरै भेहिकल्सहरू पनि हामीले देखिरहेका थियौँ के अरे बाटोमा होइन।
ट्राफिक कन्जङ्सन थियो।
सो यही भन्दै अब तपाईँहरू सबैजनालाई चाहिँ अब कल गर्नुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छौँ हामी। Yes, and the calling numbers are 5192002 and 5192003 are our calling numbers. Call गर्नुहोस्, हामी कुराकानी गर्छौँ, धेरै विषयवस्तुमा कुराकानी गर्न सक्छौँ आज हामी। र तपाईँहरू सबैजनाले चाहिँ हुन्छ नि अब फेसबुकमा लाइभ हेरिरहनु भएको छ भने पनि तपाईँहरूले चाहिँ थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। सो आज चाहिँ हुन्छ नि अब दसैँको लास्ट डे भएको कारणले गर्दाखेरि चाहिँ
एक्लै बोल न, एक्लै गर, म निस्किन्छु एकैछिन,
होइन, मलाई क्लोज काटिरहेको थियो नि त नि, अनि अब के गर्नु त, बोल्नु त पऱ्यो नि त नि होइन।
म निस्किदिन्छु एकैछिन। एनिवेज गाइज, सो फोन गर्नुहोस्, नम्बर छ 5492002 र 5492003। सायद कतिजनालाई कस्तो रमाइलो लाग्यो होला छुट्टी पाएको कारणले गर्दाखेरि होइन।
जेलस मान्छे।
अब सरकारी निकायहरू धेरै धेरै चाहिँ छुट्टी भएको छ आज। सो त्यो सरी, त्यो भएको कारणले गर्दाखेरि सर्किरहेको भन न, मलाई पनि हाम्रो पनि छुट्टी भइदिए हुन्थ्यो जस्तो लागिरहेको छ कि त्यो दसैँको त्यो फिल अझै पनि बाँकी छ क्या कता कता। अनि एकदम काम त गर्ने इच्छा छ तर फुल इच्छा चाहिँ होइन, तर त्यो हुन्छ नि स्टिल त्यो दसैँ ह्याङओभर छ क्या, दसैँ ह्याङओभर छ, सायद धेरैजनालाई छ होला यो।
Have that.
And anyways it's done gone, यो वर्षको तिहार अलमोस्ट सिद्धियो नै भनौँ आजबाट होइन, लास्ट यो, सो अलमोस्ट सिद्धियो पनि। But I think we ended Dashain in a very good note. हेर्ने हो भने जुन तरिकाले एकदम चाइनिज वेभको साथ हामीले दसैँ सिद्ध्याइदिएका छौँ, and it's pretty good. So there been lot of things that has been signed र भोलि पर्सिको दिनबाट चाहिँ अझै धेरै यसको विस्तृत जानकारी पाउनुहुन्छ। तर यहाँले धेरै जुन जुन बुँदा बुँदामा पढेर चाहिँ इन्फर्मेसन्सहरू चाहिँ लिइसक्नु भएको छ, लाइक के के कुरा चाहिँ नेपाल चाइनाले गर्नु लाग्छ भनेर। सो हिजोको day was pretty hard to travel around होइन। सो एक त अब तर दसैँको एन्डतिर भएर I think it's nice that त्यति धेरै ट्राफिक पनि थिएन, जसले गर्दाखेरि चाहिँ त्यति मुस्किल भयो भने। प्लस पहिले नै रुटहरू बताइदिइसकिएको थियो कि यो यो रुटमा चाहिँ गाह्रो हुन्छ ट्राभल गर्नलाई भनेर। फेरि यस्तो रुट थियो कि कनेक्ट हुने रुटहरू भएको कारणले गर्दाखेरि पनि कतिपय समस्या चाहिँ भयो होला धेरैजनालाई। But I think the security was needed होइन। सो जो व्यक्ति देशमा आउँदै हुन्छ, भिभिआइपिजहरू आउँदाखेरि चाहिँ I think that's needed. But कति अगाडिदेखि गर्ने कति पछाडि गर्ने भन्ने त्यो कुरा। So I think I'm okay with traffic jams, अलिकति दसैँ भएको कारणले गर्दाखेरि हो होइन। अब तिमीलाई के लाग्छ?
अब तिमी मात्रै बोल नि त, अब तिमी मात्रै बोल नि त।
म ठ्याक्कै तिमीलाई के लाग्छ भन्दा
ओके, सो अब मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि हिजो चाहिँ अब दिउँसोभरि चाहिँ मलाई त्यस्तो के पनि भएको थिएन के हुन्छ नि। अब अफिस आएँ, अब अफिस आउँदाखेरि पनि एकछिन त अड्किनु परेको थियो, त्यो के अरे बाटो पनि काट्न नपाउँदाखेरि चाहिँ एकदमै हुन्छ नि अलिकति भए पनि हुन्छ नि इरिटेट चाहिँ भएको थियो। बट स्टिल हुन्छ नि what I thought and what people thought was हुन्छ नि। तर हिजो चाहिँ म I really want to say that हुन्छ नि सबैजना एकदमै वेल बिहेभ थियो क्या, जो जो मान्छेहरू हुनुहुन्थ्यो नि होइन। र नत्र हुन्छ नि अब जाम भयो या त रोक्यो एकदमै धेरै के अरे उहाँहरूलाई चाहिँ पर्खाइराख्यो भने चाहिँ एकदम धेरै इरिटेट हुन्थ्यो नि त। अनि तर हिजो चाहिँ सबैजनाले चाहिँ यति धेरै वेल बिहेभ गर्नुभयो कि I was stun के। र त्यसपछि चाहिँ हुन्छ नि इरिटेट भए पनि हुन्छ नि ए सब ठाउँमा भन्नाले कस्तो भन्दाखेरि यहाँबाट चाहिँ जुन चाहिँ के अरे यताबाट निस्क्यो है 6 बजे चाहिँ यताबाट
सब ठाउँमा जाम हेर्न भ्यायो तिमीले? यता भने तिम्रो कता, हामी कसरी बुझ्ने?
तिनकुनेबाट चाहिँ अब के अरे न्यु रोड जानुपर्ने थियो मलाई। सो न्यु रोडबाट के अरे त्यहाँबाट चाहिँ यहाँ भद्रकालीमा चाहिँ रोकिएको थियो। सो के अरे त्यो रोक्दाखेरि चाहिँ के भन्दाखेरि यता पुतल सडकको वेबाट चाहिँ जानु पर्ला, अनि त्यसपछि एक काट्यो भने त एक क्रस गऱ्यो भने त के अरे असनको वेबाट पनि त्यो गल्ली गल्लीको वेबाट पनि न्यु रोड पुगिन्छ होला भनेर सोचेको थियो होइन। तर कस्तो भयो भन्दाखेरि पुतली सडक पुग्यो, पुतली सडकमा पनि जाम, त्यहाँ पनि रोकिरहेको थियो। सो तर क्रसै गर्न पाएन कि होइन। सो यतिकै राउन्ड अबाउटमा चाहिँ अब हामी घुमाइ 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 नै थियो होइन। तर पनि ठिकै छ। त्यसपछि चाहिँ अब कति 7, 7:10सम्म चाहिँ के अरे रोड्सहरू चाहिँ अलिकति खुला भइसकेको थियो, तर बाइक्सहरूको लागि अनि त्यसपछि के अरे हिँड्ने यात्रुहरूको लागि होइन, तर गाडीको लागि चाहिँ अझै पनि प्रतीक्षा गर्नुपर्ने थियो क्या।
ओके, धन्यवाद ट्राफिकको तर्फबाट यसरी के अरे रिप्रेजेन्ट र जुन चाहिँ ओल्ड सूचना थियो हिजोको, नट आजको पनि, एन्ड उसको आफ्नो पर्सनल स्टोरी थियो त्यो होइन।
सूचना दिनुभएकोमा। तिमीले सोधेको,
सो म झन्डै निदाएँ यहाँनिर उसको त्यो सुन्दा सुन्दै, किनभने मैले आज मैले 10चोटि सुनिसकेँ होइन।
अब श्रीजाले आफै सोधेको हो नि, त्यसपछि मैले रिप्लाई मात्रै दिएको।
सो तिमीलाई के अप्ठ्यारो पऱ्यो भने त सोधेको थिइनँ नि त, के कस्तो लाग्यो भनेर सोधेको थिएँ।
अब अप्ठ्यारो त लाग्यो त नि, के लाग्यो भन्छ होइन, अप्ठ्यारै लाग्यो त नि, अनि के भन्नु त त्योभन्दा पछि।
Okay, anyways guys, so let's hope that the friendship is going to get better in the coming days र यही अनुसार अझ धेरै ट्रिटिजहरू पनि होस्, सम्बन्ध राम्रो होस् र जुन तरिकाको हाम्रो ल्यान्डलक कन्ट्री छ त्यो चाहिँ अब ल्यान्ड लिङ्क्ड कन्ट्रिजहरू होस् भन्ने चाहिँ सबैजनाको इच्छा हो।
लिङ्क्ड।
त्यो भइसकेपछि कन्ट्रीको इकोनोमी पनि बुस्ट हुन्छ र I hope नेपालले चाहिँ अझै धेरै पोभर्टी एलिभेसन्समा अलिकति काम गर्यो भने चाहिँ अझै पनि राम्रो हुन्छ, which is gonna be in the coming years. Let's hope that's gonna happen. And yes, we're ending Dasai. We are saying bye to Dasai. So if there's anything that you want to talk about Dasai, anything share about Dasai, or how do you want to bid farewell to Dasai, है? So त्यो छ भने चाहिँ फोन गर्नुहोस्। नम्बर्स are 5192002 र 5192003। र यो त अब उहाँको स्वागतको कुराकानी भइहाल्यो होइन। अब त्योभन्दा अगाडिको कुराकानी गरौँ। जस्तो जुन तरिकाले चाहिँ अब स्वागतको लागि चाहिँ जुन प्रिपरेसन थियो त्यो एकदम सर्ट टाइम अगाडिदेखि थाहा त थियो यो डेटमा आउने भने, तर अब जुन तरिकाले चाहिँ सहरको प्रिपरेसन भइरहेको थियो होइन देखाउनको लागि, that is absolutely amazing.
ओ
3 दिनमा भट्टाभट धेरै काम भयो। अब हामी झुक्यौँ अस्ति यहीँनिर यो तिनकुने आइपुग्दाखेरि होइन, सधैँ धुलै धुलो उडेर ठाउँमा अचानक एक दिन आउँछ त हरियो है, बिरुवै बिरुवा छ सबैतिर।
फ्लेक्सै फ्लेक्स फेरि त्यसो।
फ्लेक्स त अलिक पछि, यहाँनिर फ्लेक्स त छैन यतानिर, यता चाहिँ त्यही भनौँ न तिनकुनेको त्यसलाई चट्ट लाएर एकदम राम्रो तरिकाले, भित्र चाहिँ फेरि धुलै धुलो छ होइन, साइडबाट हेर्दा चाहिँ हरियो चम्किएको राम्रो छ होइन, बिचमा चाहिँ फेरि त्यस्तै उड्ने धुलो नै छ। Hopefully this could be turn into beautiful park, that would be really nice. तिनकुनेको जुन चाहिँ ग्राउन्ड छ, if that turns into a park, that's gonna be really nice होइन।
के अरे न्यु रोडको जुन चाहिँ त्यो के अरे न्यु रोड गेटबाटको त्यो यस्तो तिनकुने आउँछ नि, हो त्यो पनि यस्तो चकाचक थियो नि। मलाई त सोचिरहेको थिएँ पहिला सोचेको त्यो ड्रम थियो, त्यसमा चाहिँ सिल्भर फोइलले चाहिँ होइन पुरा छोपिरहेको थियो होइन। I was thinking कि के गर्नुको लागि हो भने पछि त हुन्छ पुरा सानो सानो प्लास्टिकमा चाहिँ बिरुवाहरू राखेर पुरा खोपिरहेको थियो कि। That was really interesting है त्यो पनि।
So hopefully I think we'll talk more on this. Call हुन्छ, उहाँलाई पहिला स्वागत गरिहालौँ। हेलो हेलो,
हेलो
हेलो।
हजुर को बोल्नुभयो, कहाँबाट?
उमाजी।
ए उमाजी, ओके।
हजुर,
सो उमाजी के छ हालखबर तपाईँको?
एकदम ठिकठाक छ। हजुरको?
हाम्रो पनि एकदम ठिकठाक छ। सो उमाजी तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ?
म यहाँ बालाटारबाट।
बालुवाटारबाट।
हजुर,
सो हिजोको दिन कस्तो भयो त तपाईँको?
हिजो राम्रै भयो।
राम्रै भयो।
निस्किन ओर्न कतिको गाह्रो भयो, कतै निस्किने प्रयास गर्नुभयो, कतिको गाह्रो भयो, कतिको सजिलो भयो?
त्यस्तो अब मेरो चाहिँ खास गरी अब म हस्पिटलमा ड्युटी गर्छु, हस्पिटलमा ड्युटी गर्छु।
हजुर।
अनि नाइट ड्युटी चाहिँ खासै त्यस्तो गाह्रो भएन।
सो यहाँले के लाग्यो जुन चाहिँ ओभरअल सिक्योरिटी थियो, ओभरअल काठमाडौँको प्रेजेन्टेसन थियो अरूलाई देखाउनको लागि, सरसफाइदेखि लिएर विभिन्न ठाउँमा भनौँ न धेरै थोक गरिएको थियो होइन, यहाँलाई के लाग्यो, एकदम ओभरडु गरे हो कि होइन, ठिक्क गरे हो कि के लागिरहेको छ यहाँलाई?
हजुर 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 हजुर। होइन, यस्तो हो, अब हामीले पनि त घरमा अब कोही पाहुनाहरू आउँदाखेरि होइन, अब यत्तिकै भन्दा समथिङ स्पेसल गर्छौँ नि त होइन।
Right.
त्यस्तो हुनु त अब राम्रो हो, पोजिटिभ सोच्ने पनि हो होइन, राम्रो हो।
हजुर।
तर यस्तो कुरालाई सधैँ मेन्टेन गर्नु पऱ्यो के। अब राम्रो कुरा भनेको त अब सधैँको लागि हुनु पऱ्यो कि, एकचोटिको लागि मात्रै नभएर सधैँको त्यही स्टेबल त्यस रूपमा कन्टिन्यू हुनुपर्ने भन्ने कुरा हो कि।
हो,
Okay, so yes.
त्यो भए जस्तो अहिलेको 3 दिनको क्रममा जसरी सरसफाइ गरे, जसरी सजाइयो, त्यही अनुसार त्यति धेरै बजेट खर्च हुँदैन थियो होला होइन।
हजुर हजुर हजुर, हो, एक्ज्याक्टली।
मेन्टेन गर्दै लगेर बाटो त्यतिकै सफा राख्दै गरेर र सबै कुरा मेन्टेन गर्दै लगे भए रातारात त्यसो गर्नु पर्दाखेरि चाहिँ सायद यति धेरै कस्ट जाँदैन थियो होला होइन त?
हजुर हजुर हजुर, हो, एक्ज्याक्टली।
र अब फ्लेक्सहरूले गर्दाखेरि या त हुन्छ नि त्यसरी त्यो सजावट गर्नै पर्छ भन्ने पनि छैन होइन।
हजुर हजुर,
तर जुन चाहिँ हुन्छ नि हामीले देख्यौँ बिहानै नै एकदमै सफा गरिराख्ने, त्यो जुन चाहिँ हाम्रो सफा गर्ने भ्यान थियो होइन, त्यो चाहिँ जतिखेर पनि त्यो चलाइ नै राख्ने, सफा गरि नै राख्ने हो भने चाहिँ
अँ अँ अँ
चाइनाले नि दिएको हो नि त, चलाउनु परेन।
गरि नै राख्ने हो भने त why not हुन्छ नि। नेपाल पनि, I mean Kathmandu पनि एकदम धेरै नै सफा हुन्थ्यो होला।
अँ, त्यही त। अनि चाहिने अरू कुरामा भन्दा पनि यस्तो कुरामा चाहिँ रुलहरू राख्नु पऱ्यो, जसले फोहोर गर्छ त्यसलाई चाहिँ स्ट्रिक्टली सजाय दिनुपर्ने क्या।
यस।
हजुर।
अब लाइक हामीले पनि हाम्रो तर्फबाट पनि त केही न केही हुन्छ नि त, हामीले अरूलाई मात्रै भन्ने होइन नि त।
आफ्नो साइडबाट पनि सफाहरू चाहिँ गर्नु पऱ्यो कि, मतलब हाम्रो पनि ह्याबिट बनाउनु पऱ्यो क्या यस्तै अब हाम्रो।
यहाँलाई के लाग्छ, जुन चाहिँ अब यो सरसफाइकै कुराकानी आउँछ इभेन्चुली जहिले पनि होइन, सायद अरू अरू कुरामा चाहिँ त्यसरी लज इम्प्लिमेन्ट गर्न अलिकति गाह्रो होला, बाटोकै कुराकानी गर्दाखेरि चाहिँ अब सबै ठाउँमा एकै किसिमको बाटो छैन होइन, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल अहिलेलाई ट्राफिक र बाटो छुट्याइदिउँ, त्यो बाहेक सबजनाले गर्न सक्ने र सरकारले पनि गर्न सक्ने भनेको चाहिँ एउटा स्वच्छ सहर होइन, एकदम सफा सहर, त्यो चाहिँ सायद सबैजनाले अभियान सुरु गर्यो भने हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर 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 छैन, एक्ज्याक्टली एक्ज्याक्टली। हजुर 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 हजुर। त्यो त हुन्छ किन, अभियसली हुन्छ नि। हामीलाई पनि त अनि अब हरेक कुराको नियम कानुन भयो भने त स्ट्रिक्टली गर्नै पर्छ भन्यो भने त सबैले गर्छ के।
हजुर हजुर।
अब चाहिने कुरामा चाहिँ नियम कानुन हुँदैन, अब यहाँ नचाहिने कुरामा चाहिँ नियम कानुन लगाइरहेको हुन्छ होइन। अब त्यो बाटो साटो रोक्नु भनेको अर्कालाई दुःख दिनु त्यस्तो हो त सबै जो पनि इरिटेट हुन्छ नि त। अब त्यही कुरालाई सधैँ एउटै म टक्क टक्क अब कहाँ कहाँ रुट कहाँ कहाँ बन्देज गर्नुपर्ने हो, कति कति टाइमलाई गर्ने हो, सर्टेन टाइम हुनु पऱ्यो क्या। अब सबैको सबैको ठाउँमा आफ्नो काम आफ्नो इम्पोर्टेन्ट हुन्छ नि त, अनि
हजुर हजुर हजुर।
त्यही त, अब नोटमा के अरे रातो टिका नलाग्ने त्यो रुल बनाउनु भन्दा चाहिँ बरु हुन्छ नि रोडमा चाहिँ फोहोर नफालेको त्यो रुल बनाउनु भएको भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो होला नि त।
त्यसरी लिनु पऱ्यो क्या। हजुर अँ अँ एक्ज्याक्ट, त्यही त त्यही त हो त नि।
नोटमा रातो लाउने?
नोट जुन चाहिँ नयाँ नोट छ नि, राष्ट्र ब्याङ्कले जुन चाहिँ नयाँ नोट निकालेको थियो त्यसमा चाहिँ रातो अक्षता त्यो लाग्यो भने चाहिँ होइन, 5 वर्षको देख्यो भने चाहिँ जसले दिइराख्नु भएछ या त जसको चाहिँ नोट छ अनि भेट्यो भने चाहिँ 5 वर्षको चाहिँ जेल भनेर चाहिँ
अँ त्यही त। हजुर
मैले कहीँ सुनेको थिइनँ।
भनेको थियो कि।
Where did you hear this?
यस्तो जस्तो लाग्छ क्या अब मतलब जति पनि गर्नुहुन्छ नि सरकारहरूले त्यो कुरा चाहिँ जेन्युनली भएर गर्दै भयो हुन्थ्यो क्या। अब रोडहरू पनि काहीँ ठाउँमा बनाउनु हुन्छ होइन, अब हाम्रो त अब इभन यो बालाटार त कति रोड भित्रभित्र राम्रो छन्, यस्तो एरिया जुन अब थाहा छ यो बालाटार भनेको होइन, बनाउनु हुन्छ कति महिना अथवा हप्तापछि बिग्रिन्छ क्या।
अह अह हजुर।
अब एक्ज्याक्टली त्यो बौद्ध एकदमै अहिले पनि बौद्ध गएर आएको थियो हामी होइन, त्यहाँको बाटो हेर्दाखेरि कस्तो दुःख नरमाइलो लाग्छ क्या।
त्यो बाटो त अहिलेसम्म बनाएको छैन। अह
अनि यस्तो एक्सिडेन्ट भयो भने जिम्मेवारी को लिने भन्ने कुरा हो क्या। यो त रोडको कारण कति एक्सिडेन्टहरू भइरहेको छ नि त, अनि त्यस्तो
हो।
हजुर उमाजी।
कुराहरू चाहिँ नरमाइलो लाग्छ क्या अब।
मलाई पनि हिजो एउटा चाहिँ समस्या त्यही नै लागिरहेको थियो, जुन चाहिँ अब यो बानेश्वरको एरियामा होइन, अब त्यो नयाँ नयाँ जहाँ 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 अब बाटो बनाइएको थियो त्यहाँनिर अब अलिअलि टालिया थियो नि त।
हजुर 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 अँ
सो टालिएको ठाउँमा चाहिँ एक्सेसिभ बालुवा एकदम धेरै थियो क्या।
त्यही त
सो सबैतिर त्यो बालुवा राखेको थियो, त्यसले गर्दाखेरि बाइक स्किट हुने, स्कुटर स्किट हुने चान्सेस एकदम धेरै हुन्छ रोडमा बालुवा भइसकेपछि होइन।
त्यही त अनि त्यही त अँ
इभन गाडीले नै कहिलेकाहीँ ब्रेक हान्दाखेरि पनि स्किट हुने चान्सेस बेसी हुन्छ। बट एनिवेज, ल अब सरसफाइकै कुराकानी गरौँ, यो त हामी सबैजनाले गर्न सक्छौँ, यो त अलिकति हातबाट अलिकति बाहिर भएको कुरा हो।
हजुर अँ त्यो त एक्ज्याक्टली।
सो यहाँलाई के लाग्छ, के कस्तो पनिसमेन्ट दिनुपर्छ भन्नुहोस् त?
अँ
जरिवाना र पनिसमेन्ट सुन्नु त तपाईँको तर्फबाट फोहोर गरेकोमा।
अब यस्तो हो कि अब फोहोर गर्ने मान्छेलाई चाहिँ अब ल्याउने अब पहिला सुरुमा चाहिँ थोरैबाट गर्ने होइन, अब 100 200बाट गर्ने, अनि त्यो अनुसारको अब बढाउँदै लाने के, उसले अब बढाउनु त्यसको डबलै गर्दै जाने के पछि चाहिँ ताकि।
जेलमा लगेर थुन्ने कि नथुन्ने फोहोर फालियो भने बाटोतिर?
हजुर थुन्ने, अभियसली थुन्ने, किन नथुन्ने।
जेलमा लगेर थुन्ने कि नथुन्ने त? आहा,
कति कति दिन या त कति महिना थुन्ने त?
अब त्यो त अब कसरी गराएको छ त्यो अनुसारै हुनुपर्छ।
अब यी त्यत्रो धेरै चाहिएन। आहा, बट एनिवेज हाम्रो देशमा जरिमानाहरू पनि छ होइन, सो नभएको होइन।
हजुर तर लागु हुँदैन नि दाइ सबैतिर।
अब हो, अब सर्टेन ठाउँमा त्यो हेरेर बसिराख्ने मान्छे पनि भएन नि, एउटा बोर्ड हुन्छ यहाँनिर फोहोर फाल्नु भयो भने सर्टेन रकमको जरिमाना भन्ने हुन्छ।
अँ त्यही त। हजुर अँ
हो, जति रकमको जरिमाना हुन्छ त्यतिकै वर्थको फोहोर त्यहाँ हुन्छ क्या होइन।
हजुर हजुर हो, त्यस्तै गर्ने
सो त्यो चाहिँ भइरहेको हुन्छ
फोहोर अनुसार जरिवाना लाउनु पऱ्यो क्या यहाँ त।
फोहोर अनुसार, तर यहाँनिर खासै त्यो नियम फलो गरिरहेको छैन। बट एनिवेज हामी सबैजना मिलेर गऱ्यौँ भने चाहिँ सहर अभियसली पनि सफा हुन्छ।
अँ त्यो त एक्ज्याक्टली।
तर फोहोर अनुसार के अरे जरिमाना गर्यो भने त फेरि यस्तो पनि हुन्छ नि त नि, जति जे गरे पनि के एउटा मर्डर गरे पनि त्यही सजाय, अर्को के अरे दुईवटा मर्डर गरे पनि त्यही सजाय हो नि त।
हजुर हजुर हजुर
त्यस्तै गरेर के सानो फोहोर होस् या त ठुलो
हजुर हजुर
अनि त्यही अनुसार त फोहोर अनुसार जरिमाना हुनुपर्छ भने त
फोहोर होस् होइन, सानो फोहोर होस् या त ठुलो फोहोर होस् के त्यो त्यसमा चाहिँ
अँ
रकम एउटै
एउटै रकम के त्यो भयो भने पो त नि हुन्छ नि मान्छेहरूले चाहिँ अब ए मैले एउटा मात्रै त प्लास्टिक फालेको हो नि त, दुईवटा मात्रै त प्लास्टिक फालेको हो भनेर एउटामा त म यति तिर्दिहाल्छु नि भन्ने कुरा पनि आउन सक्छ होला नि त।
अँ त्यो पनि हो। अब भन्दा अब फोहोर गर्ने नपाउने गरे कि जरिवाना लागिहाल्ने गर्नुपर्ने हो
हो।
हो है।
हुन त।
सो त्यसो लागु भयो भने चाहिँ राम्रो हुन्छ।
अँ त्यही त।
र त्योभन्दा नि मेन थिङ त हामी आफै नै आफै सचेत भएर फोहोर नगरौँ, फोहोर नफालौँ भन्यो भने अवश्य पनि राम्रो हुन्छ।
अँ आफै हो क्या मेन त अब। हजुर अँ हजुर
But anyways Umaji, thank you so much for calling. मिठो कुराकानी भयो, अहिले हामी छुट्टिन्छौँ है त।
हस् हजुर, bye Bye bye.
Bye bye. So लास्टमा ह्याप्पी दसैँ है त, लास्ट ह्याप्पी Dashain.
हजुर thank you, हजुरहरूलाई पनि ह्याप्पी दसैँ।
Bye
हजुर हस्, thank you, bye.
Bye bye.
bye.
So guys, callers numbers are 5492002 र 5492003।
Yes.
जो जो घर गएर काठमाडौँ फर्किँदै हुनुहुन्छ, अचम्म लागेर ओइ म काठमाडौँ एक हप्ता छोडेर गएको कस्तो परिवर्तन भयो, कस्तो सफा, कस्तो राम्रो भएन, सायद चकित हुनुहुन्छ होला धेरैजना होइन। बट
हामी के घर गएका थियौँ, चकाचक भएछ त भनेर फर्क्यो।
फर्क्यो फर्क्यो हामी घरै छौँ त होइन Kathmandu. But yeah guys, that is that.
सो कल गर्नुहोस्। I think we can definitely talk about keeping the city clean because 2-4 दिनमा जुन रूपमा हामीले सहरलाई देखाएको छौँ त्यो देख्दाखेरि चाहिँ एउटा कुरा के दिमागमा आउँछ भने गऱ्यौँ भने सक्ने रहेछौँ भनेर होइन। सो माथिको निकायबाट नै यसरी लाइक अलिकति पुस गरेर चाहिँ कामहरू भयो भने राम्रो हुन्छ, नसकिने त होइन रहेछौँ। म्यान पावर अलिकति धेरै लगाएर र पैसा राम्रो तरिकाले चाहिँ सदुपयोग गरियो भने चाहिँ सबै थोक हुने रहेछ भन्ने उदाहरण पनि देख्यौँ होइन। र अर्को दुःख लागेको कुरा चाहिँ के छ भने जस्तो तिमीले भनेको थियौ कति ठाउँमा फ्लेक्सहरू च्यातिएको देखिरहेको थियो यताउति भने, अब त्यो चाहिँ पर्पसली नै कतिजनाले चाहिँ गएर च्यातिदिनु भएको पनि रहेछ होइन। So which is really bad होइन। सो त्यो नगरौँ यार, त्यति सिम्पल कुरा।
हो, यो यही कुराहरू के यो कुरा पनि एकदमै कसो भने हामीले पनि सोच्नुपर्ने कुरा हो। किन भन्दाखेरि हाम्रो देश हो, हाम्रै पैसाले पनि त नि हामीले पनि त नि हामीले
हाम्रो पैसा त सेकेन्डरी आयो क्या, पैसा त्यो त
त्यो सेकेन्डरीको कुरा कस्तो भन्दाखेरि हामीले चाहिँ हुन्छ नि हाम्रै चिज भनेर सोच्यौँ भने चाहिँ हुन्छ नि त्यो कुराहरू कति हामीले जोगाएर राख्छौँ नि त। हाम्रो पैसा परेको छ भनेर सोच्यौँ भने चाहिँ कति जोगाएर राख्छ, तर गिफ्ट्सहरू भयो भने त्यति साह्रो माया हुँदैन कि।
यस्तो अब यस्तो सिभिक सेन्स एकदम कम भएको जस्तो फिल हुन्छ एट टाइम्स होइन। हामी त्यो कुरामा मतलबै गर्दैनौँ, वास्तै गर्दैनौँ होइन, जबसम्म परि आउँदैन। र अब कतिजनाले चाहिँ अब टेर्नुहुन्छ होला। एनिवेज कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ अनि त्यसपछि यसको बारेमा हामी अझै कुराकानी गर्छौँ। सो कलरलाई स्वागत गरौँ।
Hello hello
Hello
Hello hello,
hello
hello.
hello, हजुरको शुभ नाम?
मेरो प्रज्ञा मैनाली।
प्रज्ञाजी, के छ हालखबर तपाईँको?
ठिक छ, तपाईँलाई कस्तो छ?
हामीलाई पनि एकदमै ठिकै छ। अनि प्रज्ञाजी, हिजो अस्तिको तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म 32 पुतलीबाट।
32 पुतली। ओके, सो अब हिजो र अस्तिको दिन चाहिँ कसरी बित्यो त तपाईँको? केही गाह्रो भयो तपाईँलाई हुन्छ नि ट्राभल गर्नुको लागि?
अँ नै, म काठमाडौँमै बसेको।
त्यही त काठमाडौँमै बस्नुभयो, तर जुन तरिकाले अब सिक्योरिटी थियो, ट्राफिकहरू थियो होइन, अलिकति मुभमेन्टको
त्यही त
अँ
लागि चाहिँ साँझतिर चाहिँ हिजो अलिकति समस्या थियो। सबैतिर चाहिँ अब रोकेको कारणले, सिक्योरिटीको कारणले गर्दाखेरि चाहिँ सायद अलिकति समस्या भए हुन सक्थ्यो होला, निस्किनु भएन कहीँ पनि।
अँ निस्केन।
ल, काठमाडौँमा चेन्जेस त देख्नुभयो नि?
अँ, त्यो चाहिँ देखेँ।
हो, त्यो चेन्जेस देखेर चाहिँ के लाग्यो यहाँलाई?
के लाग्यो अब?
राम्रो लाग्यो।
राम्रो त लाग्यो होइन, तर एक दिनको लागि मात्र गरेको भनेर चाहिँ मन परेन।
एक दिनको लागि मात्र गरिया भने चाहिँ ओके।
एभ्री डे हुनु पऱ्यो नि त्यस्तै।
सो के के गर्दै हुन्थ्यो, के के भइदिए भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई एभ्री डे चाहिँ?
अब एभ्री डे सफा हुनु पऱ्यो काठमाडौँ। अनि त्यसपछि अब त्यही फोहोरहरू फाल्नु भएन, अनि रोड्सहरू पनि अलिकति डेभलप्ड हुनु पऱ्यो, त्यही हो।
सो अब अलिकति स्ट्रिक्ट भइयो भने चाहिँ यो सबै पोसिबल रहेछ जस्तो लाग्यो यहाँलाई?
अँ
जुन तरिकाबाट अब भनौँ न नगरपालिकादेखि लिएर प्रहरीदेखि लिएर सबैजना चाहिँ अलिकति स्ट्रिक्ट भएर चाहिँ यसरी नियन्त्रण गरिदिनु भयो भने चाहिँ साँच्चीकै सहर चाहिँ सफा हुने रहेछ जस्तो महसुस भएको छ कि के महसुस भएको छ कि काठमाडौँमा मान्छे कम भए भएर पनि अहिले दसैँ तिहारमा यत्तिकै पनि सफा भएको जस्तो लागिरहेछ?
अँ होइन, स्ट्रिक्ट भयो भने त भइहाल्छ नि। अब त्यो सबैजना नै अलिकति लुज भयो भने त हुँदै हुँदैन।
ओके, सो फोहोर फाल्ने मान्छेहरूलाई चाहिँ हुन्छ नि केही रुल्स एन्ड रेगुलेसन्सहरू बनाउनु पऱ्यो भने चाहिँ हुन्छ नि, तपाईँलाई के लाग्छ कस्तो खालको रुल्स एन्ड रेगुलेसन्स बनायो भने चाहिँ या त हुन्छ नि पनिसमेन्ट बनायो भने चाहिँ अब फोहोर के अरे कम हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तै जरिवाना दिने, अनि त्यसपछि कि त ठाडो अलिकति स्ट्रिक्ट भयो भने जेलमै गरेर राख्ने पनि राम्रो।
सो कति दिनसम्म राख्नुहुन्छ एक पोका फोहोरलाई, कति दिन राख्ने त?
कति खै थाहा भएन त्यो चाहिँ।
ल,
एक पोका फोहोर होइन कि फोहोरै फाल्ने के पोका सोकाको कुरै गर्ने, हामी एउटा सानो के अरे चक्लेटको टफीको खोल फाले पनि त्यही नै जरिमाना, ठुलो फाले पनि त्यही नै जरिमाना, होइन त?
हो, त्यो त त्यही नै गर्नुपर्छ, सानो सानोले नै धेरै हो नि त।
कि नागरिकता पुवाल पारिदिने, नागरिकता पुवाल पारिदिने हो लाइसेन्समा जस्तो क्या, 5 नागरिकतापछि चाहिँ बहिष्कार देशबाटै क्या, कि सहरबाट बहिष्कार होइन, कहिले पनि आउनै नमिल्ने गरी कि त्यही गरिदिने हो
हो।
अँ, त्यस्तै गरिदिनुपर्छ।
है।
अनि अब जुन चाहिँ अब किन भन्दाखेरि हामीले नागरिकताहरू त कति धेरै चाहिरहेको हुन्छ नि त, ब्याङ्कको कामको लागि, सरकारी जे पनि कामको लागि हाम्रो
अँ
Thank you, थाहा थिएन यार हामीलाई।
नागरिकता चाहिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि पनि हुन्छ नि त्यो सरकारी कामहरू चाहिँ नहुने के होइन, त्यस्तो गर्दाखेरि पनि हुन्छ होला। What ever Srijal.
अरू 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 के लाग्छ यहाँलाई?
अनि अरू खासमा नेताहरू नै फर्स्टमा अलिकति सुध्रिनु पर्यो है मेरो भ्यूमा चाहिँ।
ओके, चिनजान एकदम एकदम नजिकबाट चिनजान छ यहाँको नेताहरूसँग होइन, जुन तरिकाले भन्नुभयो नि म यसो सोधिरहेँ, एकदम नजिकबाट चिनजान छ यहाँको।
अनि तिनीहरू नै भएन भने त अब।
तर सुन्नुहोस् न, everything we shouldn't rely on them. जुन चाहिँ सानो सानो कुराहरू छ नि, जस्तो सिभिक सेन्सको कुराहरू छ, त्यसमा चाहिँ I don't think we need to blame them होइन।
हजुर।
यो त हामी सबैजनाले गर्ने कुरा एभ्री डेमा होइन। सो एभ्री डेमा गर्ने काममा I think त्यो सिभिक सेन्स अलिकति चेन्ज हुँदै आयो भने चाहिँ अभियसली पनि राम्रो हुँदै जान्छ जस्तो लाग्छ। भनौँ अब बसबाट फोहोरहरू फ्यालिदिनेदेखि लिएर सानसानो ऱ्यापर्स यताउति होइन, यो त अब सबै कमन सेन्सको कुराकानी हो, गर्नुहुन्न भनेर थाहा छ, त्यही पनि गर्छौँ नि त होइन।
हो।
सो यसमा त उहाँहरूलाई दोष नदिउँ सरसफाइ राख्नेमा चाहिँ, बट एनिवेज उहाँहरूकोबाट पनि सपोर्ट आयो भने चाहिँ निकै नै राम्रो हुन्छ होइन। अलिकति स्ट्रिक्ट गरिदियो, अलिकति नियमहरू त्यो अनुसारको पारित भयो भने चाहिँ राम्रो होइन त।
तिम्रो कुरा सुनेर सुनेर प्रज्ञाजी त सुत्नै आँटिसक्यो।
ल ल ल, दसैँ कस्तो भयो त तपाईँको?
प्रज्ञाजी
हजुर।
हजुर, तपाईँको दसैँ कस्तो भयो?
राम्रै भयो।
राम्रै भयो। दक्षिणा
ठिकै।
ठिकै। अब के गर्ने त्यो दक्षिणाले?
ठिकै,
अब खै थाहा भएन, सामान किन्छु होला।
सामान किन्नुहुन्छ। ल, खुसी लाग्यो, यहाँको दसैँ पनि राम्रै भयो, यहाँको थट्सहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Have a great evening. अहिले हामी छुट्टिन्छौँ है त।
Thank you.
Bye bye.
हस्, bye bye.
Bye.
Okay,
Okay, we've got Prashant on line, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो,
hello Prashantji.
के छ प्रशान्त, हालखबर?
हेलो नमस्ते। ठिक छ, अनि हजुरको?
अलमोस्ट दिनदिनै कुरा भइरहेछ होइन।
हजुर हो।
ल प्रशान्त, टपिक थाहा छ नि आजको?
अँ, थाहा छ।
यहाँलाई कस्तो लाग्यो त चेन्ज, कस्तो लाग्यो जुन चाहिँ चेन्ज हामीले 2-3 दिन अगाडिदेखि देखाएको थियौँ सहरमा होइन, त्यसमा झन् दसैँको समयमा यसरी काम गर्नु, यसरी मेन्टेन गर्नु अलिकति गाह्रो हुन्थ्यो कम्पेयर टु अरू टाइम होइन।
हजुर।
2-3 दिन चाहिँ के होइन, एक हप्ता भइसकेको थियो। किन भन्दाखेरि जुन चाहिँ पेटीहरूमा चाहिँ कलर्सहरू गर्न थाल्नु भएको थियो, त्यो एक हप्ता अगाडिदेखि नै कलर गर्न थाल्नु भएको थियो।
ल लेट्स चाहिँ एक हप्ता जुन चाहिँ छोटो समयमा प्रिपेरेसन गरियो होइन, यहाँलाई के लाग्छ त्यो देख्दाखेरि चाहिँ?
अब यसो हेर्दा चाहिँ गर्न सकिँदो रहेछ भन्ने भयो होइन।
अह
अब त्यही गभर्मेन्ट पनि अलिकति रेस्पोन्सिबल भएर यदि लाग्यो भने त अफकोर्स अब सकिँदो रहेछ, पब्लिकले पनि सपोर्ट गरिहाल्छ नि जब गभर्मेन्ट आफै रेस्पोन्सिबल भयो
अह
प्रशान्तजी, तपाईँलाई थाहा छैन होला होइन, गभर्मेन्टले चाहिँ एकदमै राम्रो गर्न खोजिरहेको थियो होइन, सबै एकदमै चिटिक चाटाक बनाउँदै हुनुहुन्थ्यो।
भने त। हजुर हजुर हजुर
बनाउँदा बनाउँदै आज भर्खर मात्र के बनाउनु भएको थियो, भोलिपल्ट फ्लेक्सदेखि लिएर त्यो बोटको बिरुवाहरू नै होइन चुट्टाउन थालेका थिए क्या।
हजुर
सो त्यसको लागि
त्यस्तो भयो।
हजुर हजुर।
चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यसको लागि त के भन्नु अब हुन्छ नि, प्रायः पब्लिकहरूले
don't we think like हुन्छ नि हामीले चाहिँ जतिखेर पनि गभर्मेन्ट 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 भनिरहेको हुन्छौँ।
होइन होइन, गभर्मेन्टलाई मात्र पनि होइन, अब यो क्लिन इन्भाइरोमेन्टको कुरा गर्छौँ होइन, यो त हामी सबैको एउटा राइटको कुरा हो, अनि सँगसँगै रेस्पोन्सिबिलिटी पनि त हो नि होइन।
यस।
जस्तै अब कुनै पनि काममा हामी तिनजना छौँ भने अब दुईजनाले गरेको छ भने तपाईँ एकजनाले गरेको छैन भने त्यो त सक्सेस हुँदैन नि त।
अह Yeah, so we need a support होइन, सो सबैतिरबाट।
त्यो त अब केही रूपले सक्सेस भए पनि त्यसमा त अब तिनजनाकै टिम हो नि त, त्यो त तिनजनाकै इक्वल रोल हुनुपर्ने हो।
हजुर।
अब तिनजनाकै भएन भने त त्यो त एक हिसाबले भन्यो भने त त्यो सफल नभएकै मानिन्छ नि त।
सो अलिकति प्रशान्तलाई के लाग्छ, हामी जुन चाहिँ काठमाडौँ सहरमा हामी यति धेरैजना छौँ होइन, सायद कतिजनाको सिभिक सेन्स एकदम राम्रो होला वा जुन चाहिँ के रेस्पोन्सिबिलिटी फिल गर्नुहुन्छ धेरैजनाले कि चाहिँ यो यो नियम छ, यो यो नियमअनुसार चाहिँ पालना गरेर चल्नुपर्छ भने सायद चल्ने धेरैजना हुनुहुन्छ होला, अनफलो गर्ने पनि धेरैजना हुनुहुन्छ होला होइन।
त्यस्तै त हो नि। हजुर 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 हजुर।
सो यहाँलाई के लाग्छ, लाइक जेनरली काठमाडौँ सिटीमा चाहिँ लाइक do we lack अलिकति यो कुरामा सिभिक सेन्सहरू चाहिँ अलिकति ल्याक गर्छौँ जस्तो लाग्छ यहाँलाई?
एकदमै धेरै गर्छौँ होइन।
अह
अब हुन्छ नि, हजुरले अघि नै भन्नुभएको थियो नि, जस्तै जरिवानाको कुरा हुन्छ नि, जति धेरै जरिवाना भनेको छ त्यति नै धेरै त्यहाँ फोहोरहरू हुन्छ भनेर भनेको थियो नि त। त्यो भने त अब पब्लिककै दोष छ नि त यसमा त, गभर्मेन्टको भन्दा पनि।
अह
हजुर।
अनि मलाई चाहिँ यो जरिवाना कुरा, यो जेलवाला कुरा भन्दा पनि बरु यो गभर्मेन्टहरूले नै एउटा कुनै इफेक्टिभ क्याम्पेनहरू ल्याउने, जस्तै यो बागमती सरसफाइ छ नि, जस्तै त्यो राम्रै भएर त पब्लिकले पनि विकली बेसमा कति त्यो सपोर्ट गरिरहेको थियो नि त।
अह हजुर हजुर।
त्यस्तै कुनै राम्रो क्याम्पेन ल्यायो भने त अफकोर्स पब्लिकले पनि सपोर्ट गर्छ नि त।
अह
बरु हरेक फ्यामिलीबाट भनौँ अथवा हरेक कम्युनिटीले चाहिँ जस्तै विकली बेसमा भनौँ अथवा मन्थली बेसमा चाहिँ आफ्नो सोसाइटीमा क्लिनिङ प्रोग्राम राख्ने,
Yeah, that
या।
यस्तो यस्तो Programme, बरु यस्तो यस्तो रुल्सहरू चाहिँ इम्प्लिमेन्ट गर्यो भने राम्रो हुन्छ नि त।
would be nice. सो लोकल लेभलबाटै ठाउँ ठाउँ ठाउँमा चाहिँ पुस गर्न थाल्यो भने चाहिँ होइन, I think that would be really nice.
हजुर
र कुरैकानी गर्छौँ भने हरेक टोल पछाडि केही न केही बोर्डहरू भइ नै रहेको हुन्छ होइन, हरेक भनौँ न टोल टोल हरेक ओडा ओडा पनि छँदैछ, नभए ओडा ओडा
हजुर हजुर
हो
ओडा ओडाबाटै गरे पनि भयो, टोल छाडेर ओडाबाट गऱ्यो भने अझै ठुलो पनि हुन जान्छ होइन।
हो।
So I think your idea is really nice Prashant, thank you so much.
हजुर हो नि।
अर्को कलर पनि हुन्छ, उहाँको पनि आइडिया सुन्न चाहन्छौँ होइन।
हस् हस्
So we just want collect many ideas as we can possible र many thoughts that we can grab right now. So अहिले हामी छुट्टिन्छौँ है त।
हस् हस् हस्, thank you,
Bye
Thank you.
take care.
bye. Okay.
Alright, we've got another caller. हेरौँ को हुनुहुन्छ। हेलो,
हेलो,
हजुर नमस्कार।
नमस्कार सर, कहाँबाट फोन गर्दै हुनुहुन्छ हामीलाई?
हजुर झारखण्ड ललितपुरबाट।
ललितपुरबाट हजुरको शुभ नाम?
हजुर गणेश बहादुर बानिया।
गणेशजी।
हजुर हजुर।
सो ललितपुरतिर चाहिँ त्यति साह्रो हुन्छ नि अब त्यो रोडको अब आउने जाने चाहिँ त्यति साह्रो चाहिँ गडबडी चाहिँ भएन होइन, बागमती उतापट्टि साइड परेर।
हजुर
सो त्यही पनि अब यतातिर त आउनुभएको थियो होला काठमाडौँतिर चाहिँ।
हजुर हजुर।
तपाईँलाई चाहिँ के अरे जुन चाहिँ एकदमै परिवर्तन देख्नु भएको थियो, एकदमै सफा काठमाडौँ देख्नु भएको थियो, कस्तो लागिरहेको थियो त?
राम्रो त राम्रो लाग्यो, तर यो छ नि ए काठमाडौँ मात्र बनेको, गाउँघर टोल यस्तो चाहिँ नबनेको।
अब त्यो बिस्तारै बिस्तारै एकपछि अर्को गर्दै बन्दै जान्छ होइन, आशावादी हुनुपर्छ। र जुन तरिकाले चाहिँ अब हामी फेडरल गभर्मेन्टमा गइसकेका छौँ स्टेट अनुसार, त्यसपछि चाहिँ अब स्टेट स्टेट गर्दै सायद हरेक ठाउँ बिस्तारै विकास हुँदै जान्छ होइन। तर अब तपाईँ
अनि त्यो सीले उहाँले चाहिँ कति करोड खरब दिनुभयो है, एक करोड खर्च गर्दैन नेताहरू सबै झमझुम खान्छन्। के
म चाहिँ दोष लाउन सक्दिनँ, देखाएको छुइनँ आँखाले होइन ठ्याक्कै।
त्यसबाट पैसा त नेताहरूले सबै खाइन्छ।
अब त्यो यो हामी पहिल्यैदेखि अब यसरी नै दोष लाउँदै भन्दै आइरहेका पनि छौँ होइन। र अब अर्को कुरा, अब एकैछिन उहाँहरूलाई दोष नदिकन हामीले आफ्नै लेभलबाट गर्न सक्ने कामहरू पनि धेरै छ नि त।
हजुर
गुनासो त हेर्नु सधैँ नै भइरहेको हुन्छ गुनासो होइन। अब त्यो गुनासो बाहेक पनि आफ्नो जिम्मेवारीहरू धेरै हुन्छन् होइन।
हजुर
जस्तो अब तपाईँकै टोल छिमेकमा पनि धेरै जिम्मेवारीहरू छन् होला, तपाईँ त्यही टोलमा बसेको कारणले गर्दाखेरि होइन, फोहोरकोदेखि लिएर त्यहाँ कसैलाई गाह्रो साह्रो पऱ्यो भने केही गर्नलाई, बाटो खुलाउनलाई होइन, र घर कसैले घर बनाउँदैछ भने पनि सबैजना मिलेर होइन, धेरै कुराहरू हुन्छ त्यहाँनिर।
हजुर छ। हजुर हजुर
सो अब सरसफाइकै कुराकानी गरौँ होइन।
हजुर
यहाँलाई के लाग्छ जुन चाहिँ हामी यो सरसफाइ छ नि एकदम फोहोर भइरहेको हुन्छ, सानो सानो फोहोर, ल घरमा कलेक्ट गर्न आउने फोहोरको त कुरा हामी पछि गरौँ त, कुनै दिन गाडी आइँदैन, ढिलो भयो, फोहोर उठाउन आएन भने त्यो उताबाट परेको समस्या हो त्यो होइन। तर एभ्रिडेको लेभलमा हेर्छौँ, बसबाट के फालिरहेको हुन्छौँ, हातमा के फोहोर भयो भने कागज भयो भने भुइँमा फालिदिरहेको हुन्छ च्यातेर होइन।
हजुर। त्यो त त्यसो त त्यो जङ्गली मान्छे के हाम्रो नेपालीहरू जङ्गली जनावर जस्तै हो, मलाई त्यस्तै लाग्छ।
अह भनिसकेपछि अलिकति यो सिभिक सेन्सको कमी भए जस्तो लाग्छ यहाँलाई पनि। अलिकति यो नागरिक शिक्षा छ नि, लाइक यस्तो गर्नुहुन्न त्यस्तो गर्नुहुन्न, एउटा असल नागरिक हुनलाई यो सहरमा बसिसकेपछि यो नियमको चाहिँ
हजुर भने
पालना गर्नुपर्छ।
हजुर हजुर।
लाग्छ त्यो।
अब त्यस्तो हाम्रो नेपाली त्यस्तो छ।
सो गणेशजी
हजुर हजुर
हजुर, ल अब के अरे फोहोरकै कुराहरू गरिरहेको छौँ, सबैजनासँग हामी त्यही नै कुराकानी गरिरहेको छौँ। र फोहोर फाल्यो भने चाहिँ हुन्छ नि अब एउटा रुल्स एन्ड रेगुलेसन बनाउनु पऱ्यो, नियम कानुन बनाउनु पऱ्यो भने चाहिँ तपाईँको लागि चाहिँ I mean like तपाईँको विचारमा चाहिँ के कस्तो खालके पनिसमेन्ट, कस्तो खालके रुल्स एन्ड रेगुलेसन बनायो भने चाहिँ हुन्छ नि हामी सबैजना सुध्रिन्छौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर। कानुन बनाउनु अब हामी फोहोर देख्यो कि त्यो कन्टेनरमा लगेर ठ्याक्क राखिदिने, फोहोर गरे एउटा अब सानो सानो मान्छेले पनि फोहोर गर्छन्, ठुलो बडाले पनि फोहोर गर्छन्। अब फोहोर चाहिँ यही हो, सफा गरेर हराभरा हराभरा।
ओके, सो अब जसै कसैले चाहिँ हुन्छ नि कसैले चाहिँ फोहोर फालेको देख्यो भने चाहिँ या त पक्रियो भने चाहिँ के चाहिँ दण्ड दियोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर मैले चाहिँ गाली गरेको छ, मैले चाहिँ धेरैलाई गाली गरेको छ, मैले गाली पनि खाएको छु, फोहोरको लागि कुटाइ पनि खाएको छु।
कुटै पनि खानु भएको छ।
ओके
हजुर सडकमा फोहोर गर्ने तँलाई के मतलब पनि भन्ने।
सो ल ठिकै छ। सो गणेशजी, र धेरै धेरै धन्यवाद तपाईँले कल गर्नुभयो र दसैँ पनि राम्रो भयो होला तपाईँको है गणेशजी।
हजुर कसै राम्रै राम्रै।
हजुर, हस्।
ल धेरै धेरै धन्यवाद है त कल गर्नुभएकोमा। Bye bye.
र सबको समस्या के छ भने यसो कुराकानी सुन्दा ओर्दाखेरि सबलाई के फिल हुन्छ भने चाहिँ धेरै जस्तो कुरा चाहिँ हाम्रो सहरमा व्यवस्थित छैनन्।
छैन।
त्यो भएको कारणले गर्दाखेरि, व्यवस्थित नभएको कारणले गर्दाखेरि चाहिँ यी धेरै समस्याहरू आउने गर्दछन् होइन। र अलिकति हो हामी सबैमा चाहिँ सिभिक सेन्सको पनि कता कता कमी छ जस्तो लाग्छ, अवेरनेस गर्नुपर्छ, तर थाहा नभइकन गरे चाहिँ होइन। धेरैजनालाई थाहा छ कि गलत हो भने त्यही पनि अब गर्छौँ होइन। So that is that. So I think honest भएर I think we need to be honest our self नै होइन। अनि त्यो भइसकेपछि चाहिँ पक्कै पनि राम्रो हुन्छ। सो धेरै मेसेजहरू आएका छन्, मेसेज पढौँ अनि गीतमा जाउँ है त।
ल
सो एकराज केसी हुनुहुन्छ, यो चाहिँ एकदम राम्रो लाग्यो मलाई भनेर भनिराख्नु भएको छ। यो चाहिँ के नाटकको कुर्सीको बेजत भनेर भन्नुभएको छ। मलाई बस्नु मन लाग्यो भने त म उठ्छु, मेरो प्यान्टको बेजत भयो, मेरो प्यान्टले उभि भन्यो, मलाई प्यान्ट देखाउन मन थियो, मेरो टी सर्ट देखाउन मन थियो, मेरो टी सर्टको बेजत
के प्यान्ट कसरी देखाएको छौ तिमीले? लुकिरहेको छौ तिमी। ल यताबाट साइडमा आऊ त्यसो भए।
यसरी यसरी ए होइन सर टी सर्ट पनि। एनिवेज गाइज, जस्ट जोकिङ यार, कुर्सी छँदैछ, कति बस्ने सर, कति बस्ने, हामी कुर्सी प्यारो नभए मान्छेहरू हो क्या सर, हामी उठ्छौँ बस्छौँ त।
ल सञ्जीवजी, हामीलाई कुर्सी चाहिँदैन हो, हामीलाई कुर्सीको लोभ छैन। सो सञ्जीवजीले चाहिँ भन्नु भएको छ पहिला फोहोर म्यानेजमेन्ट नै राम्रो हुनु पर्यो, किनकि कति ठाउँहरूमा फोहोरको गाडी आउँदैन हो। यो कुराहरू पनि एकदमै सही हो, because हुन्छ नि अब हामीले ल चाहँदा चाहँदै पनि अब ल फोहोर नगरौँ भनेर भन्दा भन्दा पनि हुन्छ नि अब कुनै ठाउँमा हामीले फोहोर फाल्ने नै ठाउँ छैन अरे भनेपछि हुन्छ नि त्यो म्यानेजै गरेको छैन भनेपछि कहाँ फाल्ने त हामीले, होइन? त्यो कुराहरू पनि आउँछ नि त। र अब जस्तै अहिले दसैँको बेलामा भयो होइन, दसैँको ठाउँमा बेलामा चाहिँ कतिवटा ठाउँमा चाहिँ हामीले बाहिर नै रोडमा नै हुन्छ नि यति धेरै डुङ्ग्रो डुङ्ग्रो के अरे फोहोरहरू फालिरहेको देखिरहेका छौँ, तर त्यहाँ उठाउने मान्छेहरू कोही पनि थिएन, हुन्छ नि लग्ने मान्छेहरू कोही पनि थिएन। सो त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ, किनभने दसैँ भनिसकेपछि
अब टाइमली रुटिनले यस्तो हो, जुन चाहिँ फोहोर लिने गाडी हुन्छ समयमा नआइदिएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ डिस्टर्बेन्स भइरहेको हुन्छ, यसमा एकदम रुटिन्समा डिस्टर्बेन्स भइरहेको हुन्छ र कहिलेकाहीँ उहाँहरूको आफ्नै समस्याको कारणले गर्दाखेरि युनियनको समस्या, त्यसपछि अर्को यो फोहोर फाल्न नपर्ने यो ठाउँमा भन्ने टाइम एन्ड अगेन काठमाडौँको नजिकतिर इस्युज भइ नै रहेको हुन्छ। So that is another thing. र त्यसै गरी हाम्रो सुशील कार्की भन्नुहुन्छ सही भन्नुभयो भन्नुभएको छ। र त्यसै गरी स्वस्तिना हुनुहुन्छ, उहाँले चाहिँ हे दादा दिदी मेरो दिदी युके जाँदै हुनुहुन्छ, उहाँलाई शुभयात्रा है ल हस्। र त्यसै गरी प्रगति गेवाली उहाँ के भन्नुहुन्छ, मेरो रुम र मेरो देश उस्तै, पाहुना आउँदा मात्र हतार गर्दै सफा गर्न थाल्ने रे।
र मेरो देश तर हुन पनि हो नि त नि। अब जस्तै हुन्छ नि अब सरप्राइज भिजिटर आयो भने हाम्रो घर हुन्छ नि, अब बिहान बिहान सरप्राइज भिजिटर आयो भने हाम्रो घर त्यति साह्रो सफा हुँदैन नि त।
आउन लाग्नु भयो भने म आयो गयो भन्दैन मेरो पाहुनाहरूलाई चाहिँ, आउन लाग्नु भयो भने जान लाग्नु भयो भने चाहिँ होइन हतार हतार रुम सफा
Whatever. किन यो मान्छे यस्तो छ भने के भगवान्, जिन्दगी बर्बाद हुन्छ नि।
म हेप्दिनँ। अब हामीले त पाहुना भनेको अब देउता जस्तै हो भनेर पढिन्छ।
वाइ बा पाहुना आउन लाग्नु भयो भने चाहिँ सरप्राइज भिजिट गर्नुभयो भने चाहिँ हुन्छ नि हाम्रो के अरे कोठाहरू त्यस्तै नै हुन्छ होइन। र तर पाहुना आउन लाग्नु भएको हामीले सूचना पायौँ भने चाहिँ एकदमै चिटिक चाटाक पारेर बस्छौँ। जस्तै श्रीजल हुन्छ नि जतिखेर पनि घरमा बस्दा एकदम फोहोरी हुन्छ नि, एउटा आफ्नो बक्सर र गन्जीमै हिँडिरहेको हुन्छ। तर हुन्छ नि तर तिमीले जहिले पनि भन्छौ र अस्ति आन्टीले पनि भन्नुभएको थियो यो श्रीजललाई भन न यार प्यान्ट लगाऊ प्यान्ट लगाऊ भनेर कति लाजै मर्नु भइसक्यो।
मेरो घर तिमी कहिले आयो, मलाई कहिले देख्यौ तिमीले, म कहिले भने,
मेरो साथीहरू सरप्राइज भिजिटमा आउँदाखेरि जतिखेर पनि बक्सरमा हिँडिरहेको हुन्छ भनेर भनिरहेको थियो। भन त तिमी।
मक्क परेर गयो होला नि त ममको साथीहरू पनि होइन। सो एनिवेज अहिले अब हामी गीतमा जाने बेला भइसकेको छ। इन्जोय the song. केही मेसेजहरू छन् त्यो चाहिँ हामी ब्रेकपछि आएर पढ्छौँ। Don't go anywhere, keep watching the show. अहिलेको लागि इन्जोय। लु ब्रो बस्दै म बस्दै, तपाईँलाई चित्त बुझ्यो होला, कुर्सीको पनि इज्जत राख्दै मैले तपाईँको लागि।
Welcome back to Call Kantipur. Yes, एकदमै राम्रो राम्रो मेसेजेसहरू आइरहेको छ होइन। र हाम्रो लामा छिरिङजीले चाहिँ भनिरहनु भएको छ यो टाइममा जसरी सरसफाइ गर्ने अनि के अरे गार्डनको सुरुवात गर्यो, यो राम्रो सुरुवात हो। यसलाई अब नगरपालिकाले यसको संरक्षण र यसलाई गोडमेल गर्नु पर्यो। अनि हामीले बजार मेला यात्रा गर्दा हिँड्दा सानो प्लास्टिक झोला लिएर हिँडे आफूले युज गरेको फोहोर भेला गरेर सही ठाउँमा फाल्ने बानी चाहिँ बसाल्नु पर्यो है भनेर चाहिँ उहाँले भन्नुभएको छ।
I like one thing there के, एउटा चाहिँ जस्तो जुन चाहिँ भन्नुभयो नि अब योभन्दा अगाडि पनि यसरी नै धेरै कुराहरू चाहिँ सुरुवात गरिएको थियो वा देखाउनलाई मात्र भए पनि गरिएको थियो।
एकदमै या
त्यो देखाउनलाई गरिएको कामलाई निरन्तरता दिएको भए सायद धेरै राम्रो हुन्थ्यो। अब ठाउँ ठाउँतिर चाहिँ अब बिरुवाहरू रोप्ने गोड्ने काम पनि भइरहेको थियो, त्यो बिरुवा मऱ्यो, कसैले पानी पनि हाल्दा पनि हालेनन्, केही पनि गरेनन् होइन। सो अब जुन चाहिँ यो बाटो बाटोमा जस्तो फुटपाथहरूमा पनि जुन चाहिँ अहिले चाहिँ होइन तिमीले स्पेसल देख्न सक्छौ राष्ट्रपति निवास अगाडितिर होइन। सो त्यहाँनिर चाहिँ हाम्रो कस्तो भने नयाँ नयाँ बोट बिरुवाहरू चाहिँ गोडिएको छ, रोपिएको छ केही समय अगाडिदेखि, तर कस्तो भयो भने कसैले त्यसको हेरचाह गर्ने नै भएन कि लाइक पानी हाल्नेदेखि लिएर एभ्रिथिङ हुन्छ नि। सो त्यो केही दिनको लागि रोप्यो, त्यसपछि गयो, that's like wasting money हुन्छ नि। अब त्यत्रो पैसा खर्च गरेर नयाँ बोट बिरुवा हालियो, त्यो भयो। जस्तो अब let's hope that जुन चाहिँ यो हाम्रो तिनकुनेको जुन चाहिँ ट्रायङ्गल स्पेस छ त्यो चाहिँ राम्रोसित मेन्टेन होस्, जुन तरिकाले चाहिँ अब गार्डन स्टार्टअप भइसकेको छ। अब के चाहिँ राखियो हेर्नुहोस्, फेरि त्यो कस्तो राखिएको छ नि यो भनेको त्यो हाम्रो त्यो पिस पिसवाला ग्रासहरू हुन्छ नि, ट्याप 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 राख्दा ट्याप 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 उब्काएर फेरि लिएर गयो भने जस्ताको जस्तै हुन्छ।
होइन, तर अब जस्तै अब सानो सानो कुराहरूले चाहिँ अब सानो सानो स्टेपहरूले गर्दाखेरि चाहिँ एकदमै धेरै ठुलो चेन्जहरू लिएर आउन सक्छ भनेर भन्छ नि होइन। त्यसै गरी नै अब हामी आफैबाट नै स्टार्ट गरौँ होइन। अब त्योहरू अब त्यो गार्डन सार्डन भनेको ल ठिकै छ, यो एउटा सेकेन्डरी चिजमा राखौँ होइन। तर हामीले जे जे गर्न सक्छौँ त्यो चाहिँ हुन्छ नि अरूलाई पिन पोइन्ट नगरिकन बरु आफूबाट नै स्टार्ट गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र छिरिङजीको एउटा कुरा चाहिँ एकदमै राम्रो नै लाग्यो मलाई होइन। जस्तै हामीले चाहिँ गभर्मेन्टले चाहिँ हुन्छ नि ठाउँ ठाउँमा अब के अरे त्यो अब गार्बेजको लागि चाहिँ एउटा हुन्छ नि बिनहरू राखिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर, तर त्यो सुरुवात चाहिँ भएको छैन, एकदमै कम ठाउँहरूमा मात्रै छ होइन। र त्यसै गरी नै अब छैन भन्दैमा बाटोमै फाल्ने भन्ने पनि होइन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब आफूले युज गरेको जुन चाहिँ फोहोरहरू छ त्यो चाहिँ अब आफैले नै सङ्कलन गरेर चाहिँ हुन्छ नि सम्हालेर चाहिँ एउटा प्लास्टिक ब्यागमा चाहिँ राख्यो भने चाहिँ अनि कुन चाहिँ ठाउँमा चाहिँ अब तपाईँले बिन देख्नुहुन्छ त्यही ठाउँमा फाल्नुभयो भने पनि त नि।
त्यसरी नै यहाँ सानोतिनो फोहोर त आफ्नै गोजीमा राखे पनि भएको होइन, पछि घर आइपुगेर वा कहीँ कुनै ठाउँ पुगेपछि जहाँ डस्टबिन छ त्यहाँ फाले पनि भएको।
यस,
अर्को कुरा मलाई रमाइलो के लाग्छ भने म जिस्किँदै हिँडिरहन्छु नि त, अब ठाउँ ठाउँमा गमला देखेँ, ठाउँ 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 ठाउँमा राम्रो राम्रो फुल गमला, के लाग्यो भने मलाई आन्टीहरूको नजर गमलामा होइन, आन्टीहरूको नजर गमलामा। अनि त्यसपछि दुई चारवटा फुल त आन्टीहरूले पहिल्यै ताक्नु भएको थियो होला कि यो चाहिँ म लिएर जान्छु, तर के गर्नु लिन जाँदाखेरि सबै हाम्रो सशस्त्र प्रहरी ट्याग गन लिएर फुल प्रोटेक्ट गर्दै हुनुहुन्थ्यो।
म लिएर जान्छु।
So anyways, on that joke, I don't know if you find funny or not, but that is a joke. And सायद होला कतिको नजरमा थियो होला, सोचमा थियो होला, हुन्छ नि लाइक यो रातो फुल चाहिँ मेरो, यस्तो आँखा आँखामा क्या आन्टीहरूको पहेँलो तेरो रातो मेरो क्या, त्यो आँखा आँखामै कुराकानी।
तिम्रो मात्र हुन्छ, हामीले त्यस्तो के पनि सोच्दैनौँ। ओके, सो अहिलेको लागि चाहिँ
त्यही न्यु रोड एरियाबाटै हराएको थियो बेसी फुलहरू पनि।
we are heading towards song अनि त्यसपछि चाहिँ एउटा छोटो commercial break and after that we'll be right back.
So we'll be back. Welcome back after that commercial break, and I hope you guys enjoy that song. So yeah, we were just checking some message. Generally सबै hi hello message मात्र रहेको छ, but anyways धेरैजनाको कन्सर्न त्यही नै के रहेको छ भने चाहिँ व्यवस्थित तरिकाले चाहिँ केही काठमाडौँ सहरमा भइदिएको भए सजिलो हुन्थ्यो र सबैजनाको आफ्नो रेस्पोन्सिबिलिटी हो भन्ने चाहिँ हामी सब यो कुरा फिल पनि गर्छौँ, थाहा पनि छ, तर हामीले खासै फलो गर्दैनौँ, यो सबैजनालाई थाहा पनि छ फेरि होइन। सो थाहा भई भइकन पनि we know what is the problem. Alternately आफूले आफूलाई दोष लाउन छाडेर चाहिँ के गर्छौँ भने ऊ त्यसले गर्दाखेरि हो भनेर हामी यसरी दोष लाउने बानी छ।
अरूलाई
So I think we need to change that.
र यही भन्दै अब आफ्नो सहरलाई, आफ्नो देशलाई चाहिँ एकदमै धेरै नै स्वच्छ राख्न प्रयास गरौँ होला होइन। अब प्रयासले नै अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि हामी चाहिँ त्यो एउटा ठाउँमा चाहिँ पुग्छ नै होला जहाँ चाहिँ जब चाहिँ हामीले हाम्रो सहरलाई चाहिँ एकदमै निट एन्ड क्लिन देख्छौँ क्या, होइन त? एकदमै स्वच्छ हावा जुन चाहिँ हामीले सास फेर्छौँ, श्वास प्रश्वासमा चाहिँ हामीले के अरे इन्हेल एक्सहेल गर्छौँ होइन, त्यो कुराहरू चाहिँ अब कुनै एक न एक दिन चाहिँ आउँछ होला। किनभने पहिला पहिला ड्याडीहरूले भन्थ्यो कि हामी त पहिला पहिला मर्निङ वक जाने बेलामा कति फ्रेस एयर हामीले पाउँथ्यौँ भन्ने, तर अहिले त धुलो र धुवाँ बाहेक हामीले केही पनि पाउँदैनौँ र फोहोरको डुङ्ग्रो सुँघ्न बाहेक अरू के पनि पाउँदैनौँ हामीले, होइन?
ऊ बसेको एरियातिर चाहिँ अलिक बेसी जस्तो, मेरोमा त्यति साह्रो त्यस्तो छैन। बट एनिवेज अहिले हामी छुट्टिन्छौँ, मान्छे जो जहाँ जहाँ बस्छ त्यही अनुसारको हुँदै जान्छ ठाउँ पनि। सो अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ and have a great evening guys. Keep watching Kantipur Television. See you tomorrow.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.